My YouTube channel. आजको यस भिडियोमा प्रेजेन्टेसन सिस्टमको बारेमा चाहिँ चर्चा गर्नेछौँ, जसमा चाहिँ एमएस पावर पोइन्टको बारेमा चाहिँ विषयवस्तु रहनेछ। र यो चाहिँ लोकसेवा आयोगले कम्प्युटर अपरेटर पदको लागि जुन चाहिँ सिलेबस तोकेको छ, त्यस अन्तर्गत सब्जेक्टिभ पेपर जुन रहेको छ त्यससँग चाहिँ सम्बन्धित छ यो। र सुरुमा चाहिँ प्रेजेन्टेसन सिस्टमको चाहिँ इन्ट्रोडक्सन यहाँ रहेको छ। A presentation application is a specialized software program designed to display information in form of a slideshow. It is used to communicate ideas, data and messages visually to an audience भनेर यो यसको इन्ट्रोडक्सन भयो एमएस पावर पोइन्ट अथवा प्रेजेन्टेसन सिस्टमको। In this system, information is broken down into small digestible chunks and placed on individual canvas pages called slides भनेर यसको परिभाषा भयो। Core element of a presentation system भनेर यहाँ रहेको छ। सुरुमा चाहिँ slides, a single page of a presentation where text, image and multimedia are placed भनेर रहेको छ। र यो स्लाइड भनेको चाहिँ जस्तो यो जुन पाना छ मेरो, यो स्लाइड हो। अ सिङ्गल पेज, यो सिङ्गल पेज चाहिँ स्लाइड हो। त्यसपछि स्लाइड सो भन्ने छ। यो भनेको चाहिँ the sequential full screen display of slides to an audience भनेर रहेको छ। जुन यो फुल स्क्रिन देखाइरहेको छ यो चाहिँ स्लाइड सो हो। त्यसपछि ह्यान्ड आउट्स भनेर रहेको छ। ह्यान्ड आउट्स भनेको printed versions of the slides distributed to the audience for reference भनेर रहेको छ। यो भनेको चाहिँ जस्तो यो स्लाइडहरू चाहिँ रेफरेन्सको लागि हामीले जुन अडियन्सलाई प्रिन्ट गरेर दिन्छौँ त्यसलाई चाहिँ ह्यान्ड आउट्स भनिन्छ, ह्यान्ड्स आउट। र यो ह्यान्ड्स आउट भनेको चाहिँ can print 1, 2, 3, 4, 6 or 9 slides per page भनेर रहेको छ। र यो स्लाइड एउटै पेजमा चाहिँ यो 9वटासम्म पेज प्रिन्ट गर्न सकिन्छ आवश्यकता अनुसार। त्यसपछि स्पिकर नोट्स भनेर रहेको छ। यो भनेको चाहिँ hidden notes added to slide to guide the presenters during a speech. They are visible to the speaker on their monitor but hidden from the audience on the main projector screen भनेको छ, जसलाई चाहिँ प्रेजेन्टर भ्यू पनि भनिन्छ। यो स्पिकर नोट भनेको चाहिँ समथिङ आइडिया हो जसले चाहिँ प्रेजेन्ट गर्छ त्यसको लागि, र त्यो चाहिँ कम्प्युटरमा देखाउँछ, तर जुन हामीले चाहिँ प्रोजेक्टर स्क्रिनबाट जुन देखाउँछौँ त्यसमा चाहिँ यो देखाउँदैन यो नोटहरू। त्यसपछि स्लाइड लाइफ साइकलको बारेमा कुरा गरौँ, जसमा चाहिँ क्रिएटिङ, ओपनिङ एन्ड सेभिङ रहेका छन् तिनवटा फ्याक्टरहरू। सुरुमा चाहिँ क्रिएटिङ अ न्यू प्रेजेन्टेसन भनेर रहेको छ। यो कसरी हुन्छ भन्दाखेरि सर्टकट कन्ट्रोल एनबाट हुन्छ। This opens a new presentation file containing blank or themed template भनेको चाहिँ यसले के गर्छ भन्दाखेरि ब्ल्याङ्क अथवा जुन थिम टेम्प्लेट छ त्यसलाई चाहिँ ओपन गर्छ। त्यसपछि इन्सर्टिङ अ न्यू स्लाइड्स भन्ने छ। यो भनेको चाहिँ सर्टकट की कन्ट्रोल एमबाट आउँछ। This adds a fresh slide immediately after the active slide भनेको चाहिँ जुन एक्टिभ स्लाइड छ त्यसको तल नयाँ स्लाइड ल्याउनको लागि चाहिँ कन्ट्रोल एम गरिन्छ। कन्ट्रोल एन गऱ्यो भने चाहिँ अर्को पावर पोइन्ट एप्लिकेसनको पेज चाहिँ अर्को खुल्छ। त्यसपछि ओपनिङ एन्ड सेभिङ रहेको छ। Use standard shortcut control O to open, control S to save र F12 for save as रहेको छ। यो चाहिँ वर्ड, एक्सेल, पावर पोइन्ट तिनवटैमा चाहिँ यो एउटै काम गर्छ। कन्ट्रोल ओले ओपन, कन्ट्रोल एसले सेभ र F12ले चाहिँ सेभ एज अप्सन दिन्छ। र यसमा चाहिँ एक्सटेन्सनको कुरा गर्दाखेरि मोडर्न र लेगेसी भनेर चाहिँ दुईवटा छ। मोडर्न एक्सटेन्सनमा चाहिँ .pptx छ, जुन चाहिँ XML based format रहेको छ। यो पावर पोइन्ट 2007 पछिको चाहिँ एक्सटेन्सन हो भने यो लेगेसी एक्सटेन्सन चाहिँ .ppt हो। यो 2007 भन्दा पहिलाको पावर पोइन्ट भर्जनहरू जुन छ 97/2003 फर्मेट जुन छ यसमा चाहिँ .ppt extension हुन्थ्यो।
र पावर पोइन्ट स्लाइड सो एक्सटेन्सन भनेको चाहिँ .ppsx or .pps भनेर रहेको छ। This file format opens immediately in full screen presentation mode when double clicked, bypassing the editing workspace entirely भनेर रहेको छ। र यो तपाईहरुले चाहिँ एक्सटेन्सन राखिदिनु भने डाइरेक्ट यस्तै प्रेजेन्टेसन आउँछ सिधै, त्यही भन्न खोजेको हो। त्यसपछि फर्मेटिङ स्लाइड्स भनेर रहेको छ। Formatting defines the design, layout and visual appearance of individual slides. र सुरुमा चाहिँ स्लाइड लेआउट्स रहेको छ। यसको meanings, a slide layout contain specialized boxes with dotted border called placeholders. These hold specific content types like title, body text or charts. Common layout presents include भनेर रहेको छ। र सुरुमा चाहिँ टाइटल स्लाइड छ, डिफल्ट फर्स्ट स्लाइड हो यो। टाइटल स्लाइड भनेको चाहिँ सुरुको स्लाइड। त्यसपछि टाइटल एन्ड कन्टेन्ट भनेर रहेको छ। त्यसपछि टु कन्टेन्ट भनेर रहेको छ, useful for comparison, to content पनि हुन्छ। त्यसपछि ब्ल्याङ्क पनि हुन्छ। र सेकेन्ड नम्बरमा रहेको छ, दोस्रो नम्बरमा design theme and master slides. र सुरुमा चाहिँ डिजाइन थिम रहेको छ। Pre-configured combinations of background colors, font typefaces and text layouts that apply a uniform visual identity across the entire deck भनेर रहेको छ। यो डिजाइन थिमको चाहिँ मिनिङ हो यो। त्यसपछि स्लाइड मास्टर भ्यू भनेर रहेको छ। यसको meaning an administrative view window. Any change made to the slide master, such as inserting a ministry logo or changing the title font color, automatically updates every single slide across the entire presentation file. This ensures perfect layout consistency and saves times भनेर रहेको छ। यो स्लाइड मास्टर भनेको चाहिँ एउटा चाहिँ मास्टर कपी हो। जस्तो चाहिँ हाम्रो कुनै अभिलेख हुन्छ, मेन कपी हुन्छ, अनि त्यसलाई फोटोकपी गर्दै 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 हामीले चाहिँ डिस्ट्रिब्युट अथवा अर्को उसमा चाहिँ पठाउने काम गर्छौँ। र त्यो चाहिँ सुरुको चाहिँ मेन कपी हुन्छ, त्यससँग सेम हुन्छ। त्यस्तै यो स्लाइड मास्टर भन्ने हुन्छ एउटा मेन, र त्यसमा केही चेन्ज गर्ने बित्तिकै प्रत्येकमा चाहिँ आफै अटोमेटिकली चाहिँ अपडेट हुन्छ। र त्यसपछि स्लाइड सो अपरेसनको बारेमा यहाँ रहेको छ। The slide show environment is the final delivery state of presentation. Navigation control र सुरुमा रहेको छ नेभिगेसन कन्ट्रोल्स एन्ड सर्टकट्स। र सुरुमा रहेको छ F5। F5 ले के गर्छ भन्दाखेरि start the slide show from the very first slide. यसले चाहिँ सुरुबाट चाहिँ स्लाइड सो गर्छ। जस्तो मेरो यहाँ चाहिँ 100वटा स्लाइडहरू रहेको छ, म 100 नम्बरमा एडिट गरिरहेको छु र मैले F5 थिचेँ भने स्लाइड 1बाट चाहिँ यसले चाहिँ स्लाइड सो गर्छ। त्यसपछि सिफ्ट F5 रहेको छ। यसले के गर्छ भन्दाखेरि start the slide show from currently selected or active slides. र यसको काम भन्दाखेरि जस्तो मसँग भएको 100वटा स्लाइड मध्ये म 50 नम्बर स्लाइडमा चाहिँ केही काम गरिरहेको छु र सिफ्ट F5 थिचेँ भने त्यही 50 नम्बरबाटै चाहिँ स्लाइड सो हुन्छ। त्यसपछि स्पेस इन्टर राइट एरो भने चाहिँ यो तिनवटाको काम चाहिँ एउटै हो। यसले के गर्छ भने advance to the next slide or triggers the next animation effect भनेर भनेको छ। जस्तो मैले चाहिँ यो लाइन बाई लाइन जुन ल्याइरहेको छु, यो स्पेस थिचेर चाहिँ आइरहेछ र इन्टर थिचे पनि आउँछ अथवा राइट एरो थिचे पनि यो आउँछ। त्यसपछि ब्याक स्पेस लेफ्ट एरो रहेको छ। यसको काम moves back to the previous slides अथवा triggers the previous animation effect. यो अलिकति छुटेको छ, यसको ठ्याक्कै उल्टो हुन्छ यो। र अहिले चाहिँ मैले स्पेस गर्दाखेरि एउटा एउटा आइरहेछ भने मैले यसरी ब्याक स्पेस गरेँ भने यो हट्छ, स्पेस गरेँ भने फेरि आउँछ यो। र यो लेफ्ट एरो थिचे पनि यो हटेर चाहिँ अर्को आउँछ, यो पुरानै आउँछ, प्रिभियस स्लाइड अथवा एनिमेसन आउँछ। त्यसपछि एस्केप भन्ने छ। एस्केपले के गर्छ भन्दाखेरि instantly Terminate the slide show and return to the normal editing work space. र यसले के गर्छ भन्दाखेरि जस्तो मैले यहाँ स्लाइड सो गरिरहेको छु, मैले स्केप बटन थिचेँ भने यो स्लाइड सो अन्त्य हुन्छ र त्यो हाम्रो जुन पावर पोइन्ट जुन डकुमेन्ट छ त्यो चाहिँ एडिटिङ मोड, नर्मल एडिटिङ मोडमा चाहिँ खुल्छ। त्यसपछि यहाँ चाहिँ बी लेखेको छ, बी की, यो चाहिँ किबोर्डमा जुन बी लेखेको छ बटन, यसले के गर्छ भने blanks the presentation screen completely black during a live show भनेर रहेको छ। जस्तो म अहिले चाहिँ यो बी थिच्छु, बी थिचेपछि यो ब्ल्याक ब्ल्याक देखाइरहेछ र फेरि बी थिचेपछि रिटर्न आउँछ। यो बी लेटर जुन छ त्यो थिच्दाखेरि यसरी आउँछ। त्यसपछि डब्लु छ, W keys blanks the presentation screen completely white during a live show भनेर भनेको छ। र यो दुइटैले चाहिँ यो हटाउने काम गर्छ र यो बीले चाहिँ ब्ल्याक स्क्रिन देखाउँछ भने डब्लुले व्हाइट स्क्रिन देखाउँछ। म यहाँ थिचेर पनि देखाउँछु। म अहिले यसरी डब्लु थिचेँ, डब्लु थिच्दाखेरि यो वर्डहरू चाहिँ जम्मै हरायो र यो व्हाइट स्क्रिन मात्रै देखाइरहेको छ। फेरि ल्याउनको लागि फेरि डब्लु थिचेँ। त्यसपछि कोर प्रेजेन्टेसन भ्युज भनेर रहेको छ र यसमा चाहिँ सुरुमा नर्मल भ्यू, यो भनेको चाहिँ the primary work space view use for writing text, designing layouts and editing individual slides, यसको मिनिङ भयो। त्यसपछि सेकेन्डमा रहेको छ slide sorter view, displays miniature thumbnail version of all slides arranged horizontally on one screen. It is specially designed for reordering, deleting, moving or duplicating slides quickly. र नोट फर पिएस, यो लोकसेवाको लागि चाहिँ मैले नोट राखिदिएको छु। You can not edit individual slide text content while in slide sorter view. र स्लाइड सोर्टर भ्यूमा चाहिँ यसरी खाना खानामा देखाउँछ सबै स्लाइडहरू र त्यसलाई चाहिँ एडिट गर्न मिल्दैन। यो चाहिँ भ्यू नर्मल भ्यूमा गएर बल्ल त्यो एडिट गर्न मिल्छ र त्यसले चाहिँ एउटै पेजमा सबै स्लाइड देखाउँछ स्लाइड सोर्टर भ्यूले। त्यसपछि रिडिङ्स भ्यू भन्ने छ, यो भनेको displays the slide show inside a standard window with navigation controls allowing you to multitask भनेर रहेको छ यसको काम। त्यसपछि एनिमेसनको कुरा गरौँ। एनिमेसनमा स्लाइड ट्रान्जिसन र कस्टम एनिमेसन भन्ने चाहिँ दुईवटा रहेको छ। एनिमेसनको चाहिँ यहाँ परिचय यो हो। A common pitfall in the written exam is confusing slide transition and custom animation भनेर रहेको छ। They handle movement in completely distinct ways. र सुरुमा चाहिँ स्लाइड ट्रान्जिसन रहेको छ। यसको डेफिनेसनमा छ the visual motion effect that occurs when the presentation level one slide and moves to the next during a slide show भनिरहेको छ। र यसको स्कोपमा के रहेको छ भन्ने applies to the whole slide canvas itself भनेको यो चाहिँ पुरै स्लाइडमा चाहिँ एप्लाई हुन्छ यो। र इक्जाम्पलको रूपमा चाहिँ fade, push, wipe, split, morph भनेर चाहिँ रहेको छ र यो होल स्लाइडमा हुन्छ। जस्तो म अहिले चाहिँ अर्को स्लाइडमा जाँदाखेरि जुन यसरी यो पाना फर्काए जस्तो भएर गयो, यो चाहिँ स्लाइड ट्रान्जिसन हो। यो यसरी पाना फर्केर चाहिँ होल पेजमा चाहिँ एप्लाई हुन्छ। त्यसपछि कन्ट्रोल्समा को कुरा गर्दाखेरि can be set to advance manually one on mouse click or automatically after a specific duration of seconds. यो चाहिँ यसरी कन्ट्रोल गर्न सकिन्छ अन माउस क्लिक अथवा अटोमेटिकली। अटोमेटिकली गर्नुभयो भने चाहिँ त्यो टाइम चाहिँ ड्युरेसन सेट गर्नुपर्छ। त्यसपछि कस्टम एनिमेसन रहेको छ सेकेन्डमा र यसको डेफिनेसनमा रहेको छ the visual motion effect applied to individual element sitting inside a single slides भनेर रहेको छ। र यसको स्कोप भनेर रहेको छ applies to specific object, text blocks, text lines, shapes, image or charts भनेर रहेको छ। जुन मैले चाहिँ यसरी क्लिक गर्दाखेरि यसरी जुन आइरहेछ यो भनेको चाहिँ कस्टम एनिमेसन हो। प्रत्येक लाइनमा मैले चाहिँ यसरी एनिमेट गरेको छु। For categorize of animation effect भनेर चार प्रकारको चाहिँ क्याटेगोरी यहाँ रहेको छ। इन्ट्रान्स रहेको छ, green icons, distinguish how an object arrives on the slide surface.
इक्जाम्पलको लागि चाहिँ फ्लाइ इन, एपियर्स भनेर रहेको छ। इन्ट्रान्स भनेको चाहिँ भित्र आउने हो, ग्रिन आइकनमा हुन्छ। एम्फेजिज भनेर रहेको छ, येल्लो आइकनमा हुन्छ यो। र यो कस्तो हुन्छ भन्दाखेरि draws the audience eye to an object already on the slide by changing its size, color or spinning भनेर रहेको छ। फर इक्जाम्पलको लागि चाहिँ पल्स र स्पिन रहेको छ, घुमेर आउँछ यो इम्फेजिसमा। त्यसपछि एक्जिट रहेको छ जुन चाहिँ रेड आइकनमा हुन्छ। र यसले के गर्छ भन्दाखेरि dictates how an object physically leaves the slide layout, for example fly out, disappear। यो भनेको चाहिँ बाहिर जाने हो, इन्ट्रान्स भनेको भित्र आउने हो र एक्जिट भनेको चाहिँ बाहिर जाने हो। त्यसपछि मोसन पाथ्स भनेर रहेको छ। Moves an object along a specific line, circle or custom curve path across the slide grid भनेको चाहिँ मोसन पाथ हो। त्यसपछि inserting object and smart tool भनेर रहेको छ topic. To make slides more engaging, you can embedded several rich media objects via the insert tab। Insert ट्याबबाट चाहिँ इन्सर्टहरू गर्न सकिन्छ र यसमा चाहिँ बिल्ट इन पिक्चर हुन्छ जसलाई क्लिप आर्ट अथवा स्टक इमेज पनि भनिन्छ। यो भनेको चाहिँ standard vector illustrations or digital catalog photos store in application to visually support concept भनेर चाहिँ यसको मिनिङ रहेको छ। र त्यसपछि सेकेन्डमा रहेको छ पिक्चर्स। पिक्चर्स भनेको एक्सटर्नल इमेज फाइल हो जुन चाहिँ जेपिजी, पिएनजी हुन्छ र अरू पनि हुन्छ यसमा। Imported from your storage drives, यो चाहिँ स्टोरेज ड्राइभबाट चाहिँ इम्पोर्ट गरिन्छ। त्यसपछि टेबल्सहरू रहेको छ। Insert row and column data grids directly on to the slide to display structured comparative information neatly। यो चाहिँ टेबलको चाहिँ काम यो हो। त्यसपछि चार्ट्स एन्ड ग्राफ्स रहेको छ। Imports vector charts such as column, bar or pie chart powered by a mini embedded Excel spreadsheet interface underneath to visualize numeric statistics भनेर रहेको छ। न्युमेरिकल स्ट्याटिस्टिक्सलाई चाहिँ भिजुअलाइज गर्नको लागि चार्ट्स र ग्राफिक्स चाहिँ इन्सर्ट गर्न सकिन्छ स्लाइडमा। त्यसपछि अर्गनाइजेसन चार्ट्स भनेर रहेको छ जसलाई स्मार्ट आर्ट पनि भनिन्छ। Structural blocks diagram used to display hierarchies, administrative workflow and organizational structure चाहिँ यो स्मार्ट आर्ट अन्तर्गत यो पर्छ। फर इक्जाम्पलको लागि mapping out the chain of command of a government office from section officer up to secretary। Section अफिसरदेखि सचिवसम्मको चाहिँ जुन चेन अफ कमान्ड छ त्यसलाई चाहिँ म्यापिङ गर्नको लागि यसरी स्मार्ट आर्टबाट चाहिँ त्यो ग्राफिक्सहरू चाहिँ बनाउन सकिन्छ, हेरार्किजहरू। र यसरी